चाहिँ लसुन उखाल्नु पर्ने छ। बिर्खा पनि लिएर आउँ गाइज मैले। केरा घारी पनि छ हाम्रो। हाम्रो त्यो तिनवटा हो कि चारवटा छ। अब चाहिँ लसुन उखालिराखौँ गाइज। फेरि उनी के गरिराख्नु नसोच्नु होला गाइज। त्यो चाँडो चाँडो उखालेर आज शनिबार हो नि त, अनि त्यही भएर आज चाँडो चाँडो उखाल्नुपर्छ कि गाइज। बिहान नै उठ्ने बित्तिकै काम भ्याउनु पर्यो, मम्मी बाबालाई पनि सहयोग गर्नु पर्यो नि त होइन गाइज। छिटो छिटो यसरी उखालिदिन्छ। एक्सक्युज मी है गाइज, एउटा लसुन चाहिँ उखाल्न सकेन। यहाँ चाहिँ कति धेरै लसुनहरू पुर्केको छ नि त गाइज, तिनीहरू पनि निकाल्न छ नि त। यो चाहिँ हजुरलाई त्यो तरकारी बनाउनु सोप हो। यो गनाउने त धेरै गनाउँदैन, खाना चाहिँ यसको तरकारी यति मिठो लाग्छ नि गाइज, खान मन लागेको लागिरहेको छ। हाम्रो स्कुलमा फेरि एक्सक्युज मी म्याम भनेर के के भन्ने भन्नु सिकाउनु भएको क्या, अनि त्यही भएर चाहिँ हामी आज एक्सक्युज मी गाइज भनिदिइहालौँ न त भनेर क्या गाइज। यति धेरै लसुनहरू चाहिँ उखारे है भाइ। ल फेरि के हो यो, आलु होला, त्यो गरेर हेर्नु पर्यो। गाइज मैले त आलु पो भेट्टाएछु नि, हे बरोबर रोक्नुहोस् है गाइज। म चाहिँ हजुरहरूलाई कसरी कसरी उखालिरहेको म देखाउँछु। हजुरहरूले कहिले पनि लसुन उखाल्नु भएन होला, आज चाहिँ मस्त उखाल्न सिक्नु है गाइज। फेरि पछि गएर पछुतो होला, स्कुलमा नि कहिले काहीँ सिकाउँछ नि त त्यो के के उखाल्न, कसको कसको बारेमा लगेर। गाइज।